5 6 6 हजारको सपिङ।
पैसा ही पैसा होगा।
ल सामान चाहिँ रिसिभ भइरहेको
कौन है ये लोग? कहां से आते हैं ये?
ल
वाउ, कस्तो राम्रो कलर। भोटो दौरा नेपाली पोसाक।
अघि नै।
कस्तो हाने बुटुक
अब हामी चाहिँ वासको लागि बाटामा हाल्दैछौँ है। रानी अहिले लगाइदियो।
नापे बाहिर।
हेलो, स्वागत छ सबैजनालाई हैन हाम्रो ब्लगमा। आज चाहिँ बुढी पैसा गन्दै छिन् हैन, मेरो बुढी है। के को लागि पैसा गनेको हो यो?
यो चाहिँ हाम्रो आउँदै गरेको बेबीको सपिङको लागि 1 2 3 4 5 6 6 हजारको सपिङ।
6000को सपिङ।
आज कुरियरले मेरो घरमा सामान ल्याउँदैछ। अहिले एकछिनमा हामी आउँदैछौँ है भनेर फोन गर्नुभएको थियो। अब एकछिनमा आइपुग्छ होला। त्यसको लागि यो पैसा 6000 हस्पिटल प्याकिङ अब त्यही भएर हो।
सो हाम्रो नयाँ पाहुना आउँदैछ हैन, त्यसको पूर्व तयारी गर्दैछौँ हामी बाबा आमा भएर हैन। सो धेरै दिन छैन, त्यही भएर त्यसको लागि रेडी पूर्व तयारी गर्दैछौँ हामीले।
अब धेरै दिन छैन। अब
भिडियो आइरहनेछ, अपडेट भइरहन्छ है। हाम्रो चाहिँ आज सामान आउँदैछ बेबीको लागि मगाएको सामान।
बेबीलाई नयाँ कपडा लाउनु हुँदैन नि त, अनि त्यसलाई त्यसमा चिलाउने घाउसँग आउँछ कि, त्यही भएर एकचोटि धोएर सलक्क सुकाएर मात्र लाउनुपर्छ कि, त्यही भएर। अब आज आइपुग्छ, भोलि धुने सुकाउने।
ओके, अब भिडियो कन्टिन्यू हुने नै छ हैन। लाइक सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, हामीलाई साथ सपोर्ट गर्न चाहिँ नभुल्नु होला। ठिकै छ, हामी चाहिँ अब नानी हो कि बाबु हो थाहा छैन, तैपनि हामीले सोधेको पनि छैन, प्राय मान्छेले सोध्ने गरिन्छ होइन।
हामीलाई त्यही भएर
हामी चाहिँ खुसी छौँ, नानी भयो नि बाबु भयो नि, हाम्रो अलरेडी एउटा बाबु छ होइन, त्यही भएर
हेर्नु न, हेर्नु न पैसा कस्तो देखायो, क्रस गर्दाखेरि त यतापट्टि
ओके।
है।
ल सामान चाहिँ आइसकेको छ है हाम्रो। यता आइसकेको छ दाइको सामान, सामान आइसकेको छ है हाम्रो। ल सामान चाहिँ रिसिभ भइरहेछ है। सामान के छ कस्तो छ अहिले हेरौँ ल। ल सामान चाहिँ रिसिभ गरिसकेको छ। अब ह्याप्पी हो, गरौँ छ, म आउनुपर्छ उठाउनुलाई।
आउँदैन।
ल भान्जी लगाउनु भयो।
आयो सामान है हाम्रो हुनेवाला बेबीको लागि के के छ सबै खोलेर देखाउँछु।
ल उता भान्जी लगाइसकेको छन्।
अब के के छ सबै खोलेर देखाउनेछु है।
ओके, कोरियर डेलिभर भएको छ है हाम्रो चाहिँ। अन्त के के छ होइन, अब मैले भुइँमा फालिदिएँ। ह्याप्पी छ।
आयो आयो आयो, कहाँ बस्ने होला है म त।
ट्याङ्गेरे ट्याङ्गेरे नाच्दैन, डान्स गर्दै
के डान्स गर्ने यत्रो पेट लिएर, कस्तो यहाँ चल्न त गाह्रो भइरहेछ डान्सको कुरा।
यत्रो पेट लिएर डान्स। ल हेर त,
के के आयो है, आउन त आयो सामान, के के आयो।
कैँचीले काट न है, कैँची। हेलो, कैँची छ त हाम्रो, सिजर छ त, सिजर। ल
पुरा टेप लाएर होइन, प्याकिङ प्याकिङ। अस्ति नआउनु भएकै दाइ रहेछ कुरियर, त्यही भएर उसले माया गर्नुभएको छ। यहीँ टाँसेर आएको हुन्छ कि यसरी। आयो आयो सपिङ आयो सपिङ। वाउ वाउ ब्याग,
रिसिभ गरेको भिडियो,
त्यो मोबाइलमा पनि गर्नु न। फर्स्टमा मेरो बेबीको लागि हेर्छु म। वाउ कस्तो राम्रो कलर।
यो कलर चाहिँ तिमीलाई मन पर्यो होइन?
यो कलर त एकदम मन परेको मलाई।
खोल न, ढिला नगरिकन खोलिहाल न।
खोलिहाल्ने हो।
यो चाहिँ बेबीको लागि झुल,
झुल, मस्किटो झुल।
स्कुटर झुल
यो चाहिँ सिरानी, सिरानी चाहिँ सानोलाई मात्रै हुन्छ है। यो
भयो।
कस्तो राम्रो लागेको हिजो नै
यो चाहिँ
छोरीको लागि, मम्मीको लागि सुरुवाल, टोपी, भोटो, दौरा, नेपाली पोसाक। यो चाहिँ मम्मीको लागि गाउन,
गाउन यता नि देखाउनु न हौ भनेको
गाउन खुसी पनि। अनि बेबीको लागि दुधदानी रहेछ। यो मेरो बेल्ट, मेरो लागि बेल्ट,
लागि।
बेबीको लागि पाउडर, यो ब्रस रहेछ। यो
त्यो चाहिँ के अरे ऊ हो के अरे ब्ल्याङ्केट के अरे डसना,
होइन नानीको बच्चाहरूको पिसाब तल नजाओस् भनेर
त्यही त वाटरप्रुफ डसना।
उसको डसना माथि ओछ्याउने। अनि यो सेट राम्रो छ यो सेट पनि हेरिहाल्नु। यो रहेछ वान पिस टी सर्ट। वाउ कस्तो राम्रो रहेछ ल। कलर पनि मन पर्यो, कपडा पनि राम्रो रहेछ त, कपडा पनि राम्रै रहेछ ल। सुरुवाल, यो सक्स सुरुवाल रहेछ।
अलिक ठुलो स्वरले बोल,
टोपी, टोपी यो के हो, पन्जा होइन, यो पन्जा, यो यहाँ लाउने ब्याले, यो मोजा, यो चाहिँ जम्पसुट के भन्छ रहेछ, राम्रो भयो, कस्तो राम्रो रहेछ नि। यो बेल्ट, यो चाहिँ बेल्ट, यो यस बेबीलाई ब्ल्याङ्केट फोल्ड गरेर बाँधिने बेल्ट कस्तो राम्रो रहेछ, कपडा नि एकदम राम्रो रहेछ है। अनि यो न्यापकिन बच्चाको लागि टालो व्हाइट कलरमा, यस बेबीको लागि सक्स, अनि यो चाहिँ बेबीको लागि नङ कटर रहेछ। यो मेरो लागि ब्रा, यो बेबीको लागि
चुस्ने कुरो
के भन्छ, के हो नाम पनि आएन है मलाई त। यस डाइपर बेबीको लागि, अनि यो मम्मीको लागि चाहिँ मम्मीको लागि टाउको बान्ने रुमाल, यो नानी बेबीको लागि ह्याङ्की, यो बेबीलाई नुहाइसकेपछि पुस्ने टावल, यो बेबीलाई ऱ्यापर गर्ने ठुलो एउटा ऱ्याप दिने टावल भनौँ न, ऱ्यापर गर्ने रुमाल रहेछ यो। कस्तो राम्रो राम्रो रहेछ कपडाहरू त। यो मेरो लागि अन्डरवेयर मामुको लागि राम्रो रहेछ एकदम।
अन्डरवेयर
यो चाहिँ मलाई
गिफ्ट ह्याम्पर त्यही हो क्या।
मदर चोइस नेपालबाट मेरो बेबीको लागि गिफ्ट ह्याम्पर गर्नुभएको। यो एकदम राम्रो रहेछ, क्वालिटी राम्रो रहेछ, कपडाहरू एकदम राम्रो रहेछ। Thank you ma'am. कपडा आइपुग्यो, राम्रो छ कपडाहरू। फेरि फेरि अर्डर गर्दै गरौँला। यति।
Okay, thank you.
Thank you ma'am, सबैलाई thank you है। भिडियो हेर्दै जानु होला, हाम्रो भिडियो युट्युबमा पनि छ, हेरिदिनु होला है म्याम। ल मदर, हाम्रो युट्युबको च्यानलको नाम चाहिँ सङ्गीता साहिल ब्लग छ, हजुरले हेर्न सक्नुहुनेछ है।
Sangita Sahil blogs
युट्युबमा पनि हामी हाल्नेछौँ। ल कस्तो राम्रो रहेछ कपडाहरू, कस्तो राम्रो रहेछ हेर्नु त क्वालिटी, कस्तो मन पऱ्यो मलाई त कपडाहरू।
भयो। ओके, यहाँ प्रतिक्रिया दिउँ न।
कपडा चाहिँ यो हजुरहरू पनि यस्तै हस्पिटल ब्याग प्याकिङ गर्नुहुन्छ भने मदर चोइस अफ नेपालमा गर्नुहोला, राम्रो आउँदैछ है कपडाको क्वालिटीहरू, मलाई एकदम मन पर्यो। कपडाहरू कस्तो राम्रो रहेछ कि, त्यही भएर हजुरहरू पनि गर्नु सक्नुहुनेछ।
टोटल कति हजारको? 6000को होइन, 6000को सामान हो।
6000को सामान हो यो। यिनीहरू पनि राम्रो छ कि यो कपडाहरू
6000को सामान छरी पस्ता छ है। 6000को सामान छरी पस्ता छ।
सबै
ओके, प्रोडक्ट त ठिकै छ, राम्रै छ होइन। जे भए नि अब यो कति प्राइस के कसो भन्ने कुरो त भएन, जस राम्रो हुनु पर्यो, राम्रो छ।
राम्रो रहेछ, कपडा राम्रो रहेछ क्या।
ए ल ओके, लाइक सब्सक्राइब गरिदिनु होला होइन। हामीले चाहिँ हाम्रो बेबीको लागि होइन यो सबै कुरो पूर्व तयारीका स्वरूप मगाएको छु होइन। अब डेट पनि नजिकिसकेको अवस्था छ, त्यही भएर ल बेल पनि बाँड्यो, भिडियो नभएको जस्तो छ अघि नै।
कसरी हाने, कसरी हाने बुटुक,
मगर भने होला नि, मलाई दुख्छ भने होला।
राम्रो रहेछ बेड हेर्नु त। यी कपडा नि राम्रो के बेडको सामान चाहिँ ठिक लाग्यो मलाई। उसमा के अरे भिडियोमा देख्यो भने त क्वालिटी राम्रो रहेछ सामानको, त्यहाँ भन्दा नि सोचे भन्दा नि कस्तो राम्रो लाग्यो भाइ सामान त। पैसा म 1000 रुपियाँ भए पनि सामान राम्रो छ कि, पैसा अनुसारको क्वालिटी राम्रो रहेछ।
यो त छुटेको भने त यहाँ जाली रहेछ नि है, अलग अलगै रहेछ, क्या दामी रहेछ यार।
तपाईँलाई नि हुन्छ यो त ढाकामा पुग्यो। पैसा अनुसारको सामान चाहिँ राम्रो रहेछ, क्वालिटी मन पऱ्यो कि, क्वालिटी राम्रो चाहियो, पैसा हेरेर भएन नि, सामान राम्रो चाहियो।
ओके छ, सबै जम्मा एक ठाउँमा जम्मा पार है। अब यसलाई रिवास गरेर सुकाउनु पर्छ अनि प्याकिङ गरेर राखिहाल्नुपर्छ। फेरि भोलि नै जाउँ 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 भन्यो भने जानुपर्छ है। अब बेबीले कहिले आउने कोसिस गर्छ थाहा हुँदैन। बेबी अब निस्किने तयारीमा छ है, त्यही भएर ओके ल बाई बाई
ल अब धुनु, खासमा उता जाने चाहिँ धुनुपर्छ।
बाई बाई।
बाई बाई, अर्को भिडियोमा भेटौँला।
अलिक सुन्ने गरी भन्न यार,
बाई बाई, अर्को भिडियोमा भेटौँला। Okay, see you again.
रिसाएर भन्यो क्या, रिसाएर भन्यो कि
होइन नि, खुसी भएर यस्तो सामान आएको रिसाउँछ त,
ल बाई बाई।
खुसी भएर।
अब हामी चाहिँ वासको लागि बाटामा हाल्दैछौँ है। अब यो सबै एकचोटि रिवास गरेर पुरानो बनाइदिने होइन त, पुरानो बनाएर
मामाको बुढा खै त
मम्मीको ब्रा थियो यहीँ भित्र
हाल्नुभयो ब्रा?
प्याकेटमा थियो त,
यो सबै अहिले यसमै प्याक गर्नुपर्छ कि यिनीहरू। ब्रा पर्दैन, यहाँ लाउँदैन, बरु ठिक हुन्छ हुँदैन हेरौँ न।
हुन्छ होला। अब यो चाहिँ मैले वासको लागि यता बाथरुममा अब यहाँ मैले यसरी खोलिदिएँ। अब यो चाहिँ वासको लागि है। है
ब्रा कस्तो राम्रो क्वालिटीको छ पिन्टी ब्रा।
सबै राम्रो छ। अब यो क्वालिटीको हुनु पर्यो नि त, यो कसले माग्छ सबै त्यो
यहाँ राम्रो रहेछ कि, एकदम ठिक हुँदो रहेछ।
भोलि कम्प्लेन आउनु भयो।